कस्तो दामी फुल फुलेको छ हाम्रो मामाको घरमा। फुलको थुङ्गा हौ कि। आइपुग्यो दिदी घर। यहाँ रेडी भयो नि पुरा। हात दुईटा हातले हेर्नु। कसले है यस्तो खाने? तिमी त 11 दिनको भएन र?
ल बाबु, जमिनमा टेका छैन। ल, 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 सूर्यनारायणको दर्शन गर।
हजुरआमा कति वर्षको हुनुभयो?
85 वर्षको भए।
85 वर्षको हजुरआमाले अनि आफ्नो नातिलाई बोकेर जाँदै हुनुहुन्छ। तिमीहरूलाई मैले देखाएँ। यहाँ ज्याङ्गो कसले बाँध्दैछ तिमीलाई यो त नि, हँ? खोल्दैन हो। घरमा आइपुगेको गाइस, गर्मीले कस्तो भयो। यी कराई थियो, कराई लगेको भुट्नी बनाइ लग्यो। आऊ, पछि गरेर आएछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज मेरो ठुलो दिदीको नातिको न्वारन छ, त्यो न्वारनमा जाँदैछु म अहिले गाइस। अनि मैले यहाँ थोरै सानो मसला ससला के के हो, सुत्केरीको लागि लगेर जाँदैछु। स्टे ट्युन गाइस। ताला लगाइसकेँ, अब म जाँदैछु गाइस। सानो सानो बच्चाको न्वारनको लागि आज नाम लेखाउने यसरी ब्याग बोकेर दिदीको घरमा जाँदैछु। कस्तो दामी फुल फुलेको छ हाम्रो मामाको घरमा। फुलको थुङ्गा हौ कि। आज बुहारी खै र माइजूले यहाँ भाँडा माझ्दै हुनुहुन्छ, धस्काउँदै हुनुहुन्छ त।
मैले ऊ उहाँ बुहारी काम गर्नु गएको छु।
ए, काम गर्न बुहारीका। अब जाँदैछु त्यहाँ दिदी घर। ऊ त्यो दिदी घर। आइपुग्यो दिदी घर। यहाँ रेडी भयो नि पुरा।
स्वभावानुविप्रे नमस्ते योजन।
उनीहरू हुनुहुन्छ बुहारी साहबहरू, बुहारी मै साहबहरू हुनुहुन्छ यहाँ बुहारी। हँ? खै रोटी हालेनौ? पुलाउ रोटी नबनाउने? बाबु खै? अँध्यारोमा बसेको छन्, आउँछ र। यहाँ अर्को को हो यो? तैँले चकचक गर्दै बस्ने? कस्तो बत्ती। ओले, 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 अलिक कालो कालो देख्नु लागेछ बाबु त।
काली काली भइछिन् क्या कि नि, आज नुहाउने हो नि, नुहाउने हो नि।
नि। ओए त को होस्? को होस् त? अङ्कल होस्, चाचा होस्? चाचा होस् त? हँ? दिदी? के गर्ला? यी पावर। पावर के लिएर आएको छु। पावर भन्छन्, के भन्छन् सुत्केरीलाई?
केमा हालिने कि तेल?
हँ? के को तेल? अब सुत्यो। यी 11 दिनको बच्चा बाबु यी यसरी खाइरह आफै हातले समातेर। यति बाठो आजकलका बच्चाहरू। के हो यो त खाना खाने सुत्ने फेरि?
देखाइन।
यी हात तन्काएर जान्छ। आफै जान्छ तन्काएर। हो, हो, नि त। हात दुईटा हातले हेर्नु। कसले हो यस्तो खाने? तिमी त 11 दिनको भएन र? यसरी हातले समातेर खाने हो? जानेछौ समातेर खान? हेर्नु। दुईटा हातले समातेर तान्छ त।
11 दिनको आज। यस्तो खाने।
आफै हातले च्याप्पै समातेर तान्छ। अघि यति मात्रै मुखमा लगाइदिएको थिएँ।
थोरै उठाइदिनु तैँले।
मुखमा मात्रै लगाइदिएको थिएँ, दुइटै हात झ्याप्पै समातेर तन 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 पारेर तान्छ के। अहिले त अलिक धेरै खाइसक्यो। अहिले त भइसक्यो नि। ओ, रेस्ट पऱ्यो होला है, रेस्ट गर्छ, चुप्प लाग्छ एकछिन, फेरि सुरु गर्छ। यता हेर न, चुप्प लाग्दै फेरि खाँदै गर्ने रहेछ। ल। हेर न, चुप्प लाग्यो फेरि। बाबु भन त। हेर, यी आफै खाइरह बाबुले हात।
सानोमा यसै हात
यसरी खान्थ्यौ तिमीले र? तिमी त खान सक्दैन थियौ। यी हेर त यहाँ, यो 11 दिन हो यो यसको। कतिले गुज्काएको छ एक्लै। आफै हातले समातेर खान्छ हेर। आफै खान्छ यो हातले समातेर। खान्थ्यो आफै, खुब खान्थ्यो। अघि बनाइसकेँ, अघि बनाएँ, अहिले फेरि बनाउँला। सबै बाबु सबै बसेको बेला। अघि बनाइदिनु त भाउजू भनेर बनाउन्थ्यो त दिएन नि त। अहिले फेरि सबै बसेको बेला बनाउँला।
अलि आएन यसो।
त्यो गाला यता पट्याङ हान्थ्यो।
त्यो त आमा गरिरहेको छ क्या, खाना मात्रै खोजेको छ।
पट्याङ हान्थ्यो।
हेर्दा त अझै खान खोजेको हातले।
हान्थ्यो, हान्थ्यो, यो चाचालाई। डिस हान्थ्यो गाला।
हामी वैष्णव, वैष्णव।
अझै म अगाडि
तपाईँ आउनुहोस् त, यो पञ्चगव्य खानु हजुरले। त्यसलाई कलशमा हालेर राखिदिनुहोस्।
कतातिर?
हुन्छ, त्यहाँतिर राखिदिनु। ओम यत्पापस्तिगतं पापं देहि तिष्ठति मामके प्राशनात् पञ्चगव्येषु अग्नि। यसो खाएर हात धुनु, मुख लगाएर।
मलाई एउटा राखिदियो क्या।
त्यो कलशको मुखमा पूजा गर्दै जानुहोस्।
कति खाइआएको थियो। म खान्छु अहिले। बाबुले त खान्छ, त्यसको पठाएको थियो।
त्यो आँची मरेको तायालाई त के?
तानिराखेको चाहिँ।
छ्यामा, छोड्देऊ, कति नुनिलो ल्याउनु, उठा छिटो। उता, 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 छ्यानो, उता, उता।
वायु समेत दोनो कलशस्थमे।
तिमी पनि खाने बाबु? खान मन लाग्छ? खान मन लाग्छ कि छैन?
यो त्यही हो।
तिमीलाई खान मन लाग्छ छैन भनिदेऊ त।
बोतल छापिया हो क्या?
मामाको नाति, के अरे, भान्जीको नाति। यो भान्जीको नाति भइगयो, यो मामा नाति नि। हो कि होइन बाबु, भनिदेऊ त। तिम्रो छोरा हो यो, छोरा भन्नुपर्छ अहिले बाबुले, अहिले छोरा भन्नुपर्छ।
भतिजा हुनुपर्छ, छोरा।
छोरा।
दाइको
बाउ भइसक्यो त बाबु त। अब नाति चाहिँ ऊ नाम उ गरेर सुनाउने बेलामा सुतिराख ऊ। सुनाउनु पर्छ नि त। सुनाउनु पर्छ त, उठेर सुन्नुपर्छ अरे कि कान नाम गर्दाखेरि। सुतिराख।
भन्ने हो, बच्चा परायो फेरि सुत्छ नि, ठ्याक्कै नुहाएर।
सुतेर ऊ फुस परिसक्यो।
छिटो भन्नुहोस् बाजे भन्छ नि पछि।
अघि सुत्यो सुत्यो हुन्थ्यो भन्ने बेलामा उठेर हो हल्ला गरिरहेको थियो।
यता फर्काइदे बाबुलाई, यता फर्काइदे त। हेर त कस्तरी बिना तान्ने बाबा।
घन्टी बजाऊ क्या, बजाइदेऊ। अब उठ्छ अनि।
बिना तान्ने कस्तो। कहाँबाट उठ्ला?
बाउलाई हैरान भयो उठाउन। अनि आफ्नो नाम के हो थाहा हुन्न त बाबुलाई त अब।
पिपलको पात ल्याइदिनु पर्यो त।
समातेको छ हात। कसरी समातेको छ? टपक्क समातेको छ बाबाको सर्ट।
यो जानु त चारवटा पिपलका पात, तीनवटा यहाँ चाहियो। अहं ममः ममः पुत्र नामाङ्करण कर्मणि ब्राह्मणद्वारा करिष्ये। ल, उठाउनुहोस् त बाबुलाई। ल, उठ है बाबु। ल, नाम सुन्दा उठ, नाम सुन्दा उठ। अलिअलि यसो गालामा अलिअलि चिसो लगाइदिनु। जलाएपछि
हजुरआमा।
ब्रह्माजीले लेखेको,
सुन रे, सबैले चुप लागेर सुन अब है।
विष्णुजीले लेखेको, विष्णुजीले देखेको, ब्रह्माजीले लेखेको, महेश्वरले सृजना गरेको नाम नक्षत्र मिति जुराई हेर्दा बाबुको नाम हुन गयो। नाम अक्षर पुनर्वसु नक्षत्रको चौथो पाउ हिमराज रहन गयो। ए सुन है नाम, हिमराज रहन गयो। यसलाई
बाबुको नाम एउटा सुने सुन्न त।
हिबाट आयो। ल सुन है, हिमराज रहन गयो, हिमराज। यो पनि राखिदिनुहोस् यसमा। ल, बाबुको नाम रहन गयो हिमराज।
पानी छम्किँदा नि उठ्दैन।
अनि त्यस्तै गरेर अब यो ऋतु अनुसार चाहिँ ग्रीष्म भन्दा हुन्छ। त्यसै गरेर यो मास देवता, यो महिनाका देवता त्रिविक्रम छ।
हामीले चाहिँ त्यो नाम एउटा देवताको नामबाट त्रिविक्रम, यो महिनाका देवता, त्यो चाहिँ हिमेश अथवा हिमराज राशिको नाम आयो, राशिबाट हिबाट आयो। पुनर्वसु नक्षत्रको चौथो पद छ। अब अहिले चाहिँ ग्रह राम्रै छन्, बृहस्पति बुधमा छन्, यो भने शुभ राम्रै हो जन्ममा नक्षत्रमा। अरू त अब एउटा चाहिँ योगिनी दशातिर चाहिँ सङ्कट योगिनी दशा गरेको छ, त्यो खासै योगिनीको गर्नु पर्दैन अहिले बच्चालाई, पछि पछि भयो भनेपछि हुन्छ। यो कापी कलम राखिदिनु ल। त्यस्तो चाहिँ यसो नाम नक्षत्र नाम त्यही भयो, अरू अब हजुरले राखिदिन हिमेश भने पनि भयो। अब सकभर चाहिँ हिमराज भने चाहिँ चारवटा अक्षर राख्दा राम्रो हुन्छ। छोराको छोरीको
आफूले मन लागेको राखे पनि त्यो उसको
नाम चाहिँ राख्दैन। अरू बोलाउनलाई त अब हजुरले जे बोलाए पनि हुन्छ।
हेमराज पनि राम्रै छ है।
हेमन्त पनि ठिक छ, चारवटा अक्षर।
त्रिविक्रम पनि आएको छ, त्रिविक्रम।
चारवटा हेमन्त।
हिबाट आएछ, हि जो छ अक्षर। पुनर्वसु नक्षत्रको चौथो पाउ हि भनेर त्यहाँनिर सबै लेखिदिएको त्यसमा। त्रिविक्रम अब त्यो अरू चाहिँ बोलाउनलाई त्यही राख्दा पनि हुन्छ, अथवा हजुरले सोचेको नाम राख्दा पनि हुन्छ। राशिको नाम चाहिँ यसलाई सुरक्षित राख्नु होला।
राशि नामभरि सबै ठाउँ गर्नुहुन्न?
राशि
सबैमा सुनाउनुहुन्न है राशि नाम?
नै, राशि त मैले कर्कट राशि हो। कर्कट राशिको पुनर्वसु नक्षत्र कर्कट राशि, कर्कट राशिको चौथो पाउ।
बसन्त नाम हेराकै नाम हो क्या?
हजुर।
हाम्रो ठुलो केटाको नाम बुवाले
राखे पनि हुन्छ राम्रो। अब आजभोलि अब
हेराएकै नाम हो क्या त्यो?
हिमराज भन्नलाई हिमेशै
एउटा बसन्त, एउटा टेकबहादुर। राशिको नाम टेकबहादुर क्या हाम्रो।
हजुरले यसो गरिदिनु।
टेकबहादुर, टेकबहादुर त अब उसको होइन र? के अरे? सरोजको सुन, विनोदकै कस्तो? विनोदको र बसन्त एउटै रहेछ नाम त्यसो भए, टेकबहादुर।
राशिको नाम बोलाउने नाम बोलाउने नाम फेरि बसन्त भन्नुहुन्छ।
टबाट, टेबाट।
माइली
तिनवटा नाम निस्क्यो।
राम्रो पात्रै हेरेर त्यहीँले बनाउनु भयो। अब त्यहीँ बनाउँदा पछि अहिले किन आँटिनु पऱ्यो।
म त उहाँलाई यिनीहरू खुट्टा टेकाउनु पर्छ अरे कि उहाँ के भन्नुहुन्थ्यो? सूर्यनारायण देखाउने अरे खुट्टा टेकाउने अरे के?
त्यो अलिकति दही चुहाइदिनु। त्यहीँनिर आँगनमा।
दहीभित्र छ।
अलि उतातिर। हो, घाम भएको ठाउँमा त्यहीँ हो, त्यति अगाडि चुहाइदिनुहोस् है।
ओ, के हो?
लगेर।
दहीभित्र छ त त्यो फ्रिज राख्छ।
त्यसैमा छ।
ल, बन्द नगर।
त्यही दही चुहाएको ठाउँमा यसो बुढी औँला टेकाइदिनुहोस् खुट्टाको।
प्रसाद खानुहोस्। अब म खान्छु एउटा।
ल बाबु, जमिनमा टेक भनेर।
जमिन लगाइदिने।
यसो खुट्टाको एउटा बुढी औँलाले छुवाइदिनुहोस्। ल, जमिनमा टेक भनेर।
ल बाबु, जमिनमा टेका छानी। ल,
सूर्यनारायणको दर्शन।
ल, सूर्यनारायणको दर्शन गर।
ल,
दुइटै खुट्टा ट्याप्प टेका नि एकचोटि। एकचोटि टेका हो क्या?
ल, सूर्य देखा, सूर्य हेर।
ल, ए, सूर्यलाई हेर्दै ल।
सूर्यदेवलाई हेर।
यसो बोकेर हिँड्नुहोस्, लट्ठी सट्ठी टेकेर।
हजुरआमा भयो।
हजुरआमा भयो, हजुरआमा।
ए, मेरो नाति, हजुरआमा।
लट्ठी, लट्ठी गराउनुहोस्।
माइला चाचा, अरे माइला अङ्कल, बुवा अनि हजुरआमा।
बोक्नुहुन्छ, बुवाले बोकेर बुढीले अब अड्डाइदिनुहोस् अब यस्तो सानो बच्चालाई।
यता मम्मी।
अड्डाइदिनु, लट्ठी गराउनु न।
यसो पछाडि अड्डाएर यसो
लट्ठी।
लाउनुहोस् हजुरआमा।
हजुरआमा कति वर्षको हुनुभयो?
85 वर्षको भए।
85 वर्षको हजुरआमाले अनि आफ्नो नातिलाई बोकेर जाँदै हुनुहुन्छ घुम्न, घुमाउन जाँदै हुनुहुन्छ हजुरआमा।
अहिले घोप्टी परेर हिँड्नुहोस्।
अलिक
बोइ।
नातिलाई बोकेर हिँड्नु भएको। बुढाबुढी मान्छे।
बोकेर हिँड्नु भएको छ नातिलाई।
बोक्नु पर्छ अरे क्या नियम होइन?
राम्रोसँग अटाउनुहोस् है, टाउको त्यहाँ होला।
टाउको माइजू किन छोडेर जानुभयो भन्थ्यो? वा, वा, दुईटा हात त छुपुक्क राखेको छ यहाँ फल।
ल्याउनुहोस्, नमस्कार। हजुर, दिनुभयो।
यस्तै भात खुवाइ पनि गर्छन्।
ल, बस्छौँ अब हामी नाति
लट्ठी टेकेर।
ल ल ल, हुन्छ, फुकाउनुहोस्।
बसेर खानुहोस् अब।
विश्राम।
नाति बसेर।
फुकाइदिनु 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 फुकाइदिनु।
आमाको पलाती, आचेको पलाती, आमाको पलाती त हो नि, तिम्रो पनि पलाती होइन?
पलाती।
दुई बहिनीको पलाती।
पलाती पलाती।
अचार अलि। हजुर।
म त यहीको खानु पर्यो।
अचार लसुन अलि खान्थे हामी त, लसुन प्याज खान्नौँ, शाकाहारी पनि लिएर अलिक हात लाग्छ।
खाने हो।
ल देल ल।
अनि
तपाईँ तिमी दियो कि हुन्न?
माछा मासु भन्दा त्यही मिठो हुन्छ नि।
जुठै हाल्छ भने म लाउँदै।
के चाहियो र? किन र?
पक्कै एकैछिन अब मलिसक मलिसक।
त्यो थोरै त छ अब बाँकी।
सकियो भयो।
यतिले तँलाई पनि पुग्यो।
मलाई माया जस्तो।
यहाँ बसेर हेर्दै हुनुहुन्छ अचार बनाएको राल चौँदै। ऊ आज ढुक्का बसेर ढोकामा बस्नु भएको छ। यहाँ हाम्रो भेजिटेरियन खाना बन्यो, पुलाउ। खै पुलाउ हो यो, पुलाउ हो, अचार यहाँ बन्दैछ।
पुलाउ यहाँ छ।
त्यस्तै त होला।
ए।
यो पुलाउ भयो। यहाँ हजुरहरूले काम गर्दै हुनुहुन्छ, खाना नखाएर। खाना खाइनुहोस् त दिदी, खाना खाइनुहोस् तैँले।
अब अहिले खाने।
यहाँ अङ्कलले चाहिँ खाना दिनुहुन्छ, मामा बा।
नि भएछ।
सुत्केरी यहाँ हुनुहुन्छ। पुरा पार्टीले त खाँदैछन्, पार्टी हुँदैछ। खाइसकिस् गणेश? हाँ? हजुर, के आँच्यो? के भयो? कसलाई देऊ देऊ, थपिदिन्छु ल।
थपिदिने ल्याउ, आँचु म थपिदिन्छु, ल्याउनु त। आँचु खान्छ, आँचु थपिदिन्छु।
यताबाट उता, उताबाट उता हालिदिनु सबै। कस्तो छ तरकारी? खाना कस्तो छ माइजू? मिठो छ?
तपाईँले बनाएको मिठो छ।
हो, दुई अचार खानुभयो? भिआइपी पार्टी ऊ भित्र हुनुहुन्छ, भिआइपी पार्टीभित्र हुनुहुन्छ। ऊ भयो भने के चम्मच चम्मचमा हाल्यो भने त कत्रो थुपारेर, अबे कत्रो थुपारेर। आमाको माया हो त्यो। छोराले धेरै खान्छ। पुरै थुपार्ने। जिम गर्दा धौ हुन्छ त्यत्रो खाएपछि। किन दिदी, कसले बोला आचे? भाँडा माझ्ने मान्छेलाई। खै भाँडा माझ्नु भयो त हजुर? भाँडा माझ्दा कति 1000 रुपियाँ त पाइन्छ होला त। बसाइ सर्यो?
तपाईँ त उहाँ बस्नु भएको थियो, यहाँ हेर्नुभयो। किन अहिले ठाउँ नसरेर नि?
खाइसकेन बाबु, खाऊ भात खाऊ। अलि नजिक राखेर खानु पर्दैन? यसलाई यसरी खाने, यसरी नजिक राखेर खाने यसरी।
तिमीले हामीले
आज होला नि भोक लाग्यो होला। अनि भयो रेडी?
रेडी भइसक्यो।
ओहो, अनि त खाना, हाम्रो खाना रेडी भयो। कत्रो हो र भयो, अलि थपौँला भयो। यो मेरो जामसँग बसेर खानु। खाना रेडी भयो, अब हामी खाना खाँदैछौँ गाइस। आइज त पनि कति धेरै भात भयो। छ अचार, अरू के छ र?
होइन, भयो, यति भयो, भयो। यति भयो त भयो। यो उठाउनेलाई कहाँ बसेर खान्छ? दिदी, खाने खाइसक्यो? खान्न भने त। हाँ? ए, सुत्केरीको खाना सादा। तिमीहरूलाई मैले देखाएँ। एकछिन पर्ख न। ऊ अर्को खरायो छ यहाँ। म यहाँ हैरान भइसक्यो पोलेर। ए, कुखुरा पप्पी किन आ, तल भात दिन्छु म। आऊ, बासी भात छ तल फेरि। तर तरकारी भात सबै ती छोडेर आएछु म यसरी। यो माथि यो कराई टाउकोमा हालेको थिएँ, घामले पुरै पोलेर यहाँ टाउकोमा हालेको क्या। आइज, आऊ। पानी खाने हो? अब तल आऊ त, तल आऊ। कतैले बिहानबाट बाँधिदिन्छन् नि। चकचक धेरै गरेर आ, छिटो आइज, आ, आ। आ च्याङ्गो। म त घरमा आइपुगेँ गाइस, गर्मीले कस्तो भयो। कराई थियो, कराई लगेको भुट्नी बनाएर लगेको। आऊ, पिछा गरेर आइज। हस् त एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. आइज, आ, जा, अगाडि जा, अगाडि जा के। अब आन्न फेरि, अगाडि आइज, अन्नमा अनि पछि पछि मात्र आउने। खोलिदिएँ यसलाई मैले बा। जा। दुगुरा। खोलिदिए बिचरा, उभा थियो। कतिखेर बिहानैबाट बाँधिया हो? ओ, आत्तिएर गर्मी भएर आत्तिएर कस्तो गरे? गर्मी भयो? पक भात दिन्छु अहिले। बसेछ त्यहाँ। Bye bye.